एकचोटि पुनः जोरदार ताली।
मेरो भगवान, यो गोर्खा समाज अस्ट्रेलियाले हास्य व्यङ्ग्यको पर्व गाई जात्रा र हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको संयुक्त रूपमा आयोजना गरेर गरेको यो जुन कार्यक्रम छ, यो कार्यक्रममा म अन्य औपचारिक कुराहरू जोड्न भन्दा पनि मेरो भगवान अरू कुरालाई अहिले पछाडि थाती राखेर यति बेला जेरी वाचन गर्न चाहन्छु। हुन्छ कि हुँदैन मेरो भगवान? अनि हुन्छ मात्रै भनेर हुन्छ? त्यो पछाडि पछाडि बसेका भगवानहरूलाई अगाडि आउनु पर्यो भन्नु पर्दैन। मेरो भगवान, पछाडि पछाडि बस्नुभएका सबै दर्शक भगवानहरू, बुवा भगवान पनि अगाडि आउनुहोस्, आमा भगवान पनि अगाडि आउनुहोस्, भाइ भगवान बहिनी भगवानहरू सबैजना अगाडि आइदिनुहोस् मेरो भगवान। जेरी वाचन चाहिँ विशेष गरी गाई जात्राको अवसरमा निकालिने हुनाले त्यसमा मैले राजनीतिक व्यङ्ग्य गर्ने गरेको छु मेरो भगवान। तर म यति बेला राजनीतिक व्यङ्ग्य गरेर तपाईहरूलाई खल्लो बनाउन भन्दा बरु हास्य व्यङ्ग्यतर्फ नै प्रवेश गर्न उचित होला भन्न ठान्छु। यदि मैले ठानेको कुरा सही हो भने ताली बजाउनुहोस् मेरो भगवान। अब हाम्रो अर्जुन पोखरेल भगवान पनि आइपुग्नु भएको छ, नेपालको चर्चित गायक। अहिले मिल्यो भने दोहोरी गाउँला हामी पनि। मेरो भगवान, अलिकति देशलाई सम्झिन पर्यो। आज मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो मेरो भगवान। नेपालमा चाहिँ दौरा सुरुवाल लाउने टोली सिंहदरबारमा मात्रै छ, अरूले खासै दौरा सुरुवाल लाउँदैन, ढाका टोपी लाउँदैन। बरु विदेशमा आएर दुःख गरेका नेपालीहरूलाई देशको माया कति रहेछ मेरो भगवान। सबैजना यस्तो दौरा सुरुवाल लाएर विभिन्न वेशभूषामा सजिएर आएको देख्दा त मलाई पनि देशको माया गर्न त विदेशै बस्न पर्ने रहेछ कि जस्तो पनि लाग्छ मेरो भगवान। तसर्थ अहिले हाम्रो देशलाई चाहिँ राम्रो मान्छेभन्दा नराम्रा मान्छेले चलाइरहेको एकदम अस्थिरता भएको भएर देशलाई नराम्रो बाटोमा लैजानेहरूलाई हामी स्वाहा गर्छौँ, त्यसपछि जेरी वाचन अगाडि बढाउँछौँ। हुन्छ कि हुँदैन मेरो भगवान? म चाहिँ कस्ता कस्तालाई सक्ने तिनीहरूको नाम लिएर स्वाहा भन्छु, तपाईँहरूले पनि सँगै स्वाहा भन्नुपर्छ है त। समस्त अत्याचारी दुराचारी भ्रष्टाचारीहरू सबै स्वाहा, देशलाई लुटेर खानेहरू पनि सबै स्वाहा, नराम्रा नराम्रा काम गर्नेहरू पनि सबै स्वाहा, बलात्कारी घुसखोरीहरू पनि सबै स्वाहा। स्वाहा भइजाउन्, स्वाहा भइजाउन्, अत्याचारी बलात्कारी कालले लैजाउन्, स्वाहा भइजाउन्, स्वाहा भइजाउन्, अत्याचारी बलात्कारी कालले लैजाउन्, स्वाहा भइजाउन्, स्वाहा भइजाउन्, देश लुटेर खाने सबै कालले लैजाउन्। अगाडि भजन भयो, पछाडि लाखे नाचको बाजा बज्यो मेरो भगवान। यो पनि गाई जात्रै हो मेरो भगवान। अब म अन्य कुरामा प्रवेश गर्नभन्दा कथापट्टि नै प्रवेश गर्न चाहन्छु मेरो भगवान। छोटो समयमा एउटा कथा भ्याउनु पर्ने बाध्यता पनि छ मलाई मेरो भगवान। औपचारिकतालाई एकैछिनपछि जोड्नेछु। म यति बेला राजनीतिक व्यङ्ग्यभन्दा बरु मेरो दर्शक श्रोताहरूले अत्याधिक मन पराउनु भएको मेरै जिन्दगीमा घटेको एउटा सत्य घटनालाई जोड्न चाहन्छु। तपाईँहरूले ताली बजाउनु भयो भने जोड्छु, नत्र जोड्दिनँ मेरो भगवान। कुरो फेसबुकको हो। फेसबुकमा घटेको एउटा सत्य घटनालाई चाहिँ म यहाँ जोड्दैछु मेरो भगवान। मैले पनि फेसबुक चलाउन थालेको, फेसबुक आइडी खोलेर चलाउन थालेको त्यस्तै 1-1.5 महिना जति भएको थियो होला मेरो भगवान। एउटा राम्रो नाम भएको केटाको नामबाट मलाई फ्रेन्ड रिक्वेस्ट आयो मेरो भगवान। फ्रेन्ड रिक्वेस्ट त बुझिन्छ नि, हाम्रो बुवाहरू आमाहरूलाई चाहिँ भने साथी भन्ने अनुरोध आएको क्या। ऊ हाम्रो आमा उहाँ टाउकोमा हालेर आइसक्नु भएको छ फेरि मेरो भगवान। अनि राम्रो केटाको नामबाट फ्रेन्ड रिक्वेस्ट आइसकेपछि चट्ट प्रोफाइल खोलेर हेरेँ, एकछिन नबजाइदिनु होला, कथा हुँदैछ यता।
चट्ट प्रोफाइल खोलेर हेरेँ मेरो भगवान, अनि लिभ इन अस्ट्रेलिया लेखेको रहेछ। हेर्नुहोस्, अब मलाई अस्ट्रेलियामा बसेका केटो भनेपछि के चाहियो त ल भन्नुहोस् त। विश्वको सबैभन्दा विकसित देश नेपालबाट आएका नेपालीहरू यो अस्ट्रेलियामा भए जस्तो अन्तको नेपालीले कलाकारलाई आफ्नोपनलाई माया गर्छ जस्तो लागेन। धेरै ठाउँमा कार्यक्रममा गएँ, तर अस्ट्रेलियामा मैले छुट्टै खालको माया पाएँ मेरो भगवान। अनि त्यसपछि त्यो कहिले मेनलीको बिचमा भनेर फोटो हाल्ने त्यो केटाले, कहिले ओपेरा हाउसको अगाडि भनेको छ, कहिले फ्लाइटमा म उता मेलबर्न जाँदैछु भनेको छ, कहिले पर्थ भनेको छ, कहिले कहाँ भनेको छ। केटो पनि यति राम्रो भगवान, यति राम्रो प्रोफाइल खोलेर हेरेँ, त्यति राम्रो मान्छे मैले आजसम्म देखे नै थिइनँ, देख्न पनि नपरोस् मेरो भगवान। त्यस्तो राम्रो मान्छे। नेपालका हिरोहरू, नेपालका के यो विश्वको आदि ठाउँको हिरोहरू खोज्दाखेरि पनि त्यस्तो राम्रो छैन, अस्ट्रेलिया पानी त त्यति राम्रो पो रहेछ त नि, त्यस्तो राम्रो मान्छे मेरो भगवान। अनि प्रोफाइल खोलेर हेरिसकेपछि अब मलाई के चाहियो, अब आफूले कस्तो सोचेको थिएँ त्योभन्दा धेरै गुणा राम्रो आइसकेपछि हे मेरो भाग्य भन्छ यो मनले। अनि मैले उसको त फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने, अनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भइसकेपछि त्यो अस्ट्रेलिया बस्ने केटा र मेरो कुराकानी हुन थाल्यो मेरो भगवान। कुराकानी हुँदै गयो हुँदै गयो, सुरु सुरुमा हजुर भनेर बोल्यो, तपाईँ भनेर बोल्यो, म पनि त्यसरी बोल्दै बोल्दै गएँ, कुराकानी गर्दै गर्दै गएँ। अनि फेसबुकमा बोल्न थालेको त्यस्तै 4-5 महिना बितिसकेपछि मन परेको जस्तो आशय व्यक्त गर्यो त्यो केटाले। म मन परेछ अरे क्या त्यो केटालाई, त्यस्तै त्यस्तै कुरा गर्न थाल्यो। मलाई के चाहियो मेरो भगवान, मैले अघि नै भनिसकेँ नेपालका हिरोहरू त्यति राम्रा थिएनन्, त्यति राम्रो मान्छे। अनि गाडीमा पनि चढेछ, प्लेनमा पनि चढेछ, बिजनेसम्यान जस्तो पनि गर्छ, पैसा कमा जस्तो पनि गर्छ, मान्छे पनि राम्रो। मलाई त्यस्तो भएपछि अरू कस्तो चाहियो मेरो भगवान। म त यसो त्यो केटा र आफ्नो फोटो राखेर हेर्छु, म यस्तो यताबाट हेरे पनि नमिले कि यताबाट हेरे पनि नमिले कि, मलाई हेर्न थाल्यो भने मान्छे तर्सिन्छ, पोल्दा पोल्दै उम्के कि जस्तीलाई त्यति राम्रो केटाले प्रेम प्रस्ताव राखेको म के कम, एक्सेप्ट गरिदिएँ ल जसुकै होस् भनेर। अनि त्यसपछि लभको पर्पोज एक्सेप्ट भइसकेपछि मायालु कुराकानी हुन थाल्यो। कहिले काली भन्थ्यो, कहिले सानी भन्थ्यो, कहिले नानी भन्थ्यो, कहिले के भन्थ्यो, कहिले के भन्थ्यो, विभिन्न थरीको नाम राख्यो मेरो भगवान। अनि यो मन परेको मान्छेले चाहिँ जस्तो नाम राखेर पनि बोलाए हुँदो रहेछ। अनि त्यो केटाले चाहिँ मलाई चाहिँ कहिले काली, कहिले सानी, कहिले नानी रे, अझ बेला बेलामा डल्ली भनेर बोलाउँथ्यो त्यो केटाले। म जतिको 5 फिट 2 इन्च अग्लो हाइट भए मान्छेलाई डल्ली अरे, मलाई डल्ली भन्ने भने त चस्मा लाएर आउने आमालाई के भन्ने होला मेरो भगवान, डल्ली भनेर बोलाउँथ्यो। फेरि कालो मान्छेलाई गोरोभन्दा कम त मजा आउँदो रहेछ मेरो भगवान, अग्लो मान्छेलाई डल्लोभन्दा कम त मजा आउँदो रहेछ। मन परेको मान्छेले जे भने पनि एकदम मजा आउँदो रहेछ। अनि डल्ली भनेर बोला पनि म मक्ख पर्ने। यसरी कुराकानी हुँदै हुँदै गइसकेपछि फेसबुकमा लभ परेको एक वर्षपछि मात्र भेट्ने कुरा हो। अब त्यस्तो राम्रो केटालाई भेट्न जान पर्नेछ मेरो भगवान। अब न मलाई फेसबुकमा हेर्दा फोटो हेर्दा मात्रै अलि हेर्न हुने देखिया रहेछ, मान्छे हेर्दा त तर्साउने जस्तै रहेछ, मेरो खुट्टामा राख्न पनि नसुहाउने खालको रहेछ भनेर तर्सेर भाग्ने हो कि भन्ने पनि पिर पर्यो। भोलि जस्तो एउटा कफी सपमा भेट्ने भनेर अनि भोलि भेट्नको लागि एकदम उत्साहित भएर बसेको थिएँ। मलाई रातभरि निन्द्रा लागेन मेरो भगवान। अब त्यति राम्रो केटालाई भेट्न जानु छ, कस्तो लुगा लाएर जाने होला, कस्तो भएर जाने होला, कस्तो चाहिँ गेटअपमा जाने होला, कसरी आकर्षित भएर जाने होला भनेर मेरो भगवान बिहानै उठेर म के कम, म पनि कम होइन, त्यति राम्रो केटालाई भेट्न जानु छ, म त्यत्तिकै किन जाने भनेर 10 रुपियाँमा एउटा लिपस्टिक किनेको थिएँ, सिँगै दलेँ मेरो भगवान। 10 रुपियाँको लिपस्टिक सिँगै लाएर, गाजल पनि एक सिसी कानको छेउछेउसम्म पुग्ने गरेर लाएर मेरो भगवान। अनि अरूले एउटा टिका लाएर जान्छन्, म किन एउटा टिका लाउने भनेर एक पाता टिका लाएर निधारैभरि मेरो भगवान दुई चुल्ठी बाटेर टक्क परेर भेट्न भनेर गएँ मेरो भगवान। अनि संयोग के पर्यो भने भेट्न जाँदाखेरि त्यो केटाभन्दा म पहिला कफी सपमा पुगेँ, अनि कफी सपमा पुगेको छु, फोटो हेरेको छु, अनि एकैछिन बसेपछि फोन आयो, नानु डल्ली मेरो बाबा कहाँ छौ भनेर भन्यो त्यो मान्छेले। म त हजुरले नै भनिबक्सेको कफी सपमा छु नि मेरो राजा भने मैले पनि त्यति राम्रो केटालाई किन अर्थक भन्नु भनेर राजा भनेको थिएँ मेरो भगवान्। ल है त म त ल पार्किङमा छु, गाडी राखेर आउँछु, तिमी के खाने हो अर्डर गर्दै गर भन्यो। थुक्क गाडी नै लिएर आउने भए त आज घुम्नै जानुपर्ने गरेर निस्किनु पर्छ नि, कफी मात्रै खान किन आयो होला भन्छ यो मनले। अनि त्यसपछि प्रतीक्षा गरिरहेको छु, फोटो हेरिरहेको छु, एउटा मान्छे आयो, एउटा मान्छे आएर आडैमा बस्यो। जेरी होइन भने मलाई त कस्तो मान्छे भने ऊ त्यहाँ एकजना बा हुनुहुन्छ, अहिले एकछिनपछि भन्छु मेरो भगवान्। जेरी होइन भने, हजुर हो, कसरी चिन्नुभयो भने, ओहो मेरो त फ्यानहरू धेरै भएर रहेछ, अहिलेसम्म नदेखेको बुढो मान्छेले पनि मलाई चिनेको, मेरो गीत पनि हेरेको छ, भिडियो पनि हेरेको छ भन्नेतर्फ लाग्यो। अनि कसरी चिन्नुभयो त भन्दाखेरिमा, नानु तिमीसँग वर्षौँदेखि फेसबुकमा कुरा गर्ने, तिमीलाई मन पराउने, तिमीलाई मायाको प्रस्ताव राख्ने, तिमीलाई कालो भन्ने, तिमीलाई सानो भन्ने, तिमीलाई नानु भन्ने, तिमीलाई मेरो मैया मेरो हिरा भन्ने मै त हो नि भन्छ। मान्छे रहेछ 65देखि 70को बिचको मेरो भगवान्। तिमीले काले भनेको, तिमीले बाबा भनेको, तिमीले मेरो राजा भने मै त हो नि भन्छ। मान्छे रहेछ 65देखि 70को बिचको मेरो भगवान्। बुढो भयो नि यो क्याप लाउने चस्मा लाउने बुवा जतिको हुनुपर्ने नि, त्यस्तो हो र मेरो भगवान्। यो गाला पनि जम्मै खुम्चेको, निधार पनि 32 मुजा परेको, आँखा हेरे मलाई सधैँ कुरा गर्दाखेरि म तिमीलाई सधैँ मेरो आँखामा सजाएर राख्छु मेरो डल्लु भनेको थिएँ, त्यसको आँखा मलाई के सजाउने, दुई पाथी चामल अड्नी रहेछ मेरो भगवान्। अनि त्यसपछि निधार पनि 32 मुजा परेको, गाला पनि खुम्चेको, त्यस्तो मान्छे आयो। मुख्य कुरा के हो भने मलाई भेट्ने बित्तिकै ऊ हाँस्यो, अगाडिको दाँत रहन्छ रुद्री घन्टी सर्लाक्कै मेरो भगवान्, रुद्री घन्टी देखियो। अनि एक दिन कुरै कुरा हुँदाखेरि म तिमीलाई मिस गर्छु भनेको थिएँ, तपाईँले मिस गरे म किस गरिदिन्छु त नि भनेको, त्यो मान्छे देखेर ओठ देखेर म तर्सेँ मेरो भगवान्। फेसबुकबाट कुरा भयो सधैँ बोल्न थाले, फेसबुकबाट कुरा भयो सधैँ बोल्न थाले, चस्मा लाएको फोटो थियो मान्छे काले काले, भेट्न गएँ मक्ख पर्दै भन्दै केटो रहेछ, भेट्न गएँ मक्ख पर्दै भन्दै केटो रहेछ, के को केटो बाउ भन्दा नि त्यो पो जेठो रहेछ, त्यो पो जेठो रहेछ, दाँत फुक्ले रहेछ बुढो, देख्न साथ हो बास उडो, नमस्ते स्याझलो झोरले है, तिमी आऊ टेम्पोमा चढी, म आउँछु प्लेनमा चढी, भेटौँला एयरपोर्टमा ओर्ले है, भेटौँला एयरपोर्टमा ओर्ले है। ए च्याटमा पनि कुराहरू गर्थ्यो मिठो मिठो, च्याटमा पनि कुराहरू गर्थ्यो मिठो मिठो, रिप्लाई पनि फर्काइहाल्थ्यो मैले भन्दा छिटो, एक दिन तयार आँट निकाल्यो भन्यो मलाई मिस्यु, मनी के कम जवाफ दिँदा भनिदिएछु किस्यु, भनिदिएछु किस्यु, देखेर भेट हुँदाखेरि तर्सिए त्यसको ओठेरी, नमस्ते छ्याझलो झोरले है, तिमी आऊ प्लेनमा चढी, म आउँछु टेम्पोमा चढी, भेटौँला एयरपोर्टमा ओर्ले है, भेटौँला एयरपोर्टमा ओर्ले है। अनि केटो भनेर यस्तो केटो भेट्न आइसकेपछि मलाई एकदमै गाह्रो हो, अब म यो मान्छेलाई छोडेर छलेर कसरी जाने होला भनेर आइडिया बनाइरहेको थिएँ। झन् उता आएर हात मसार्दै मेरो बाबा डल्लु के खान्छौ भन्न लाग्यो। अब त्यस्तासँग बसेर के खाने, तन्नेरीहरूलाई अलि झिल्के केटालाई भेट्न गयो भने के खाने कसो गर्ने भनेर फकाउन जान्दैनन्। बुढाहरू त पहिले अर्डर गर्छन् क्या, त्यति जान्ने हुन्छन् माया लाउन। बाले टाउको हल्लाउनु भयो खुवाउने गरेको छ क्या हो, थाहा हुन्छ है, यसरी थाहा हुन्छ। अरूले त कुन्नी यो अगाडि बस्ने कालो चस्मा टल्काउने बा चाहिँ यस्तै यस्तै मान्छे थियो, बाको दाँत रहेछ उसको थिएन। कि तपाईँले भर्या हो मेरो भगवान्, मलाई त्यस्तासँग बसेर के खाने, केही पनि खानु थिएन।
मेरो बाबा मलाई असाध्यै एकदम डायरियाले सताछ, पखाला लागेको छ, म पाइखाना गएर आउँछु, तपाईँ कफी अर्डर गर्दै गर्नुहोस् भनेर निस्केर त्यसपछि आइडी पनि ब्लक, फोन पनि ब्लक। अहिले फेरि त्यही अस्ट्रेलिया बस्ने एउटा केटो छ, उसँग पनि त्यस्तै त्यस्तै कुरा भइरहेछ। दसैँमा आउँदा के ल्याइदिउँ काली भन्थ्यो, दसैँमा आउँदा के ल्याउँछौ, मै गाई जात्रा आउँछु, दिने भए त्यहीँ देऊ न भनेर जम्मा 3-4 किलोको मात्रै झोला बोकेर आएको छु। मेरो भगवान्, अब न यस्तै हो कि अब अर्को खालको छ, त्यो पनि भेटेपछि मात्रै थाहा हुन्छ। तसर्थ सामाजिक सञ्जालको प्रयोग गर्दा सही सदुपयोग गरौँ, यसले धेरै कुरामा विकृति निम्त्याएको छ भन्ने सन्देश छोड्दै अब म ट्र्याकमा जम्मा दुईवटा गीत गाउँछु। हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई मैले ट्र्याकमा गाएको गीतभन्दा मेरो लाइभ दोहोरी र अरू हास्य व्यङ्ग्यहरूले प्रतीक्षा गरिरहनु भएको छ। आज अस्ट्रेलियामा आएर आफ्नो गीत सङ्गीतलाई पनि जगेर्ना गरिरहनुभएका 3-4 जना केटाहरू मसँग भिड्ने भनेर आउनु भएको छ। सबैले ओपन च्यालेन्ज छ, म गाउनेछु। त्योभन्दा अगाडि एउटा युवा युवतीहरूको लागि लोकपप टाइपको गीत, मेरो आफ्नै गीत, अनि अर्को एउटा वृद्ध बुवा आमाहरूको लागि गाउनेछु। तिजको गीत अरू पछि गाउनेछु। अहिले भने ट्र्याक नै बजाइदिनु होला र नाचेर ताली बजाएर साथ दिनु होला है त।